पुष्प।
नारद सत्यलोक पुगिगया, लोको हित भनी। ब्रह्मा क्रिया पर्या चरणमा खुसी गराया पनि। क्या सोच्छौ तिमी सोध भन्छु म पनि, मर्जी भएथ्यो जसै, तथापि सुन्न अहिले इच्छा भयो गर्दछु।
भानुभक्त आचार्यको जन्म बुबा धनञ्जय आचार्य र आमा दुर्गावती देवीको पुत्रका रूपमा तनहुँका रङ्गा गाउँमा विक्रम सम्वत 1871 असार 29 गतेमा भएको थियो। बाजे श्रीकृष्ण आचार्यबाट शिक्षा पाएका उनले एउटा घाँसेको घाँस काटेर गुवा बनाउने इच्छाबाट प्रेरणा पाएका थिए। घाँसीले दिएका प्रेरणाले गर्दा उनले धेरै पुस्तकहरू लेखेका थिए। उनले लेखेका पुस्तकहरूमा वधु शिक्षा, प्रश्नोत्तरी, भक्तमाला र रामायण प्रसिद्ध छन्। उनले संस्कृतबाट नेपालीमा रामायणका अनुवाद उनको प्रमुख उपलब्धिमध्ये एक मानिन्छ। मोतीराम भट्टले उनलाई पहिलो पटक नेपाली भाषाका आदिकविका उपाधि दिएका थिए। धन्यवाद।
मेरो पढ्ने लेख्ने बानी, ठुलो मान्छे हुँदाखेरि के हुने हो कुन्नी, गीत गाउने बलो छैन रेडियोमा गाउन, भलो जसमा जानिँदैन खेतीपाती धाउन, कुनै साथी इन्जिनियर बन्नुपर्छ भन्छ, कुनै साथी डाक्टरी नै पढ्नुपर्छ भन्छ, राजु भन्छ सिनेमामा खेल्न जानुपर्छ, रहरलाग्दो चिरी च्याट्टा हिरो बन्नुपर्छ, पुग्ने हो कि होइन मेरो कवि बन्ने ढोको, दुनियाँले खोजी पर्ने पुस्तकको पोको, आफू चाहिँ जनताकै सेवा गर्नु पर्ला, देशको भलो गर्ने ठुलो नेता बन्नु पर्ला, पाए कति राम्रो हुन्थ्यो वैज्ञानिक बन्न, लपेटामा बसी सधैँ आकाशमा उड्न।
सम्मान जनाउँछु।
भगवती स्कुलका प्रधान अध्यापिकाद्वारा कृष्ण लामाज्यूलाई साल। धन्यवाद। यो कृष्ण लामाले हामी शीर्षमा उहाँलाई पनि सम्मान गर्न चाहन्छौँ। त्यसरी नै हाम्रा सिलगढीका चौधरीका त्यसपछि हामी जयप्रकाश सरलाई, त्यसपछि फेरि हामी डक्टर आयुब साथी हाम्रा रोहित सरलाई पनि हामी गर्न चाहन्छौँ। त्यसपछि भागवतका समितिका कोषाध्यक्ष हास्कल हाम्रा सिलगढी सिएम ज्ञान र हाम्रा सर एन्थोनी सरले पनि यहाँ सम्मान अनुरोध गर्दछौँ। अब हाम्रा हेमन्त सरलाई पनि यहाँ आइदिने हामी अनुरोध गर्दछौँ। र।
हामी हाम्रा स्कुलका प्रधान अध्यापिका रोमा गुरुआमालाई पनि हामी स्कुलबाट स्वागत गर्न चाहन्छौँ र हाम्रो।
कार्यक्रममा लिएर स्कुलको जुन प्रकारले कार्यक्रम गरिरहेको छ।
आज 16 तारिक आज भानुभक्त यो प्राइमेरी स्कुलमा 210वा आदिकवि भानुभक्त आचार्यको जयन्ती पालन गरिरहेको छ। हुनु त भानु जयन्ती अस्ति 13 तारिकै थियो र 13 तारिकदेखिको यो जुलाई अगस्तसम्म यसरी विभिन्न ठाउँमा भानु जयन्ती पालन गरिरहेको छ। आज यहाँ स्कुलमा, भानुभक्त स्कुलमा यहाँ भानुभक्त आचार्यको जयन्ती 210वा पालन गरिरहेको छ। यस कार्यक्रममा हाम्रो चेयरम्यान, प्राइमेरी स्कुल चेयरम्यान उपस्थित हुनुभएको छ मुख्य अतिथिको रूपमा। स्वयं म कृष्ण लामा पनि उपस्थित भएको छु अनि विभिन्न स्कुलका शिक्षक शिक्षिकाहरू पनि उपस्थित हुनुभएको छ, विभिन्न सामूहिक सेवीहरू उपस्थित हुनुभएको छ र विशेष गरेर आज 210वा भानु जयन्ती उपलक्ष्यमा सम्पूर्ण मेरो शुभचिन्तकहरूलाई, भानुभक्त आचार्यको सबै शुभचिन्तकहरूलाई म हार्दिक हार्दिक शुभेच्छा शुभकामना दिन चाहन्छु भानु जयन्ती उपलक्ष्यमा। हुन त भानुभक्त आचार्य हाम्रो कविको ठुलो महान कवि हो। उहाँलाई हामीले 13 तारिकको दिन मात्रै नभएर अरू बेला नै हामीले सम्झिनु गर्नुपर्छ, किनकि उहाँ नै हो कवि जसमा कि हाम्रो विभिन्न जातिलाई, गोर्खाहरूलाई, गोर्खा जातिलाई, हुन त पहिला निकै विभिन्न जातपातलाई, सबै जातिलाई एक फुलको माला बनाएर उहाँ भानुभक्त आचार्य हुनुहुन्छ। सबैलाई जुन हामीले भाषा प्रयोग गर्दैछौँ, जुन नेपाली भाषामा रामायण लेख्नुभयो, उहाँलाई हामीले कहिले भुल्नु हुँदैन, जसमा कि हाम्रो गोर्खाहरूलाई सबैलाई एक भएर फुलको माला जस्तो बनाएर उहाँको then हो। उहाँलाई हामीले वर्षभरि सम्झना गर्नुपर्छ र विशेष गरेर यो स्कुलको आज भानुभक्त स्कुलको प्रधान शिक्षक शिक्षिकालाई म मुरी धन्यवाद दिन चाहन्छु। उहाँहरूले हामीलाई आज हामीलाई निमन्त्रण गरेर यहाँ बोलाउनु भयो र सानो सानो नानीहरूले रामायण पाठ गर्नुभयो, विभिन्नै भानुभक्त आचार्यको कविताहरू सुनाउनु भयो। यो नानीहरूलाई नै मुरी मुरी धन्यवाद दिन चाहन्छु र यो सम्पूर्ण हाम्रो स्कुलका सबै हाम्रो शिक्षक शिक्षकलाई म मुरी मुरी धन्यवाद टक्राउन चाहन्छु र भानु जयन्ती उपलक्ष्यमा फेरि पनि म कृष्ण लामाको तर्फबाट हार्दिक शुभेच्छा।
धेरै धेरै धन्यवाद।
यो हो SG news.